जिउँदो येशू ख्रीष्टको नाम भन्ने गर्छौँ हामी। अनि साँच्चै नै हामीलाई तागत त मिल्नै पर्यो, मिल्नै पर्यो। कति मान्छेले भन्छ, विश्वासीले भन्छ त भन्नु भएन, मान्छेले भन्छ राति डर लाग्छ भन्छ। राति डर लाग्छ। राति डर लागेको चाहिँ प्रभुको उपस्थितिले हो कि के को उपस्थितिले, ए उपस्थिति भएको अनुभव भएर डर लाग्यो? सबै मान्छेलाई भन्छ, म पनि बहुत यात्रा गर्छु, कस्तो कस्तो कोही बेला राम्रो बेडमा पनि सुतिन्छ, कोही बेला अब कमजोरी बेडमा पनि सुतिन्छ, अनि कोही बेला है ए जीवित येशू मेरो साथमा हुनुहुन्छ, मेरो साथमा चाहिँ छेउमै शैतान छ भन्यो भने चाहिँ मान्छेलाई के हुन्छ? डर लाग्छ। त्यसले गर्दा तपाईँहरूलाई डर लाग्यो भने चाहिँ मैले चाहिँ कसको उपस्थिति फिल गर्दैछु यहाँ भनेर सम्झिहाल्नु पर्यो। हामी कराउँदा मात्रै छौँ, हामी पुरा कुरा गर्छौँ नि, तर वास्तवमा प्रभु चाहिँ हाम्रो साथमा हुनु नै हुन्छ, हुनुहुन्छ। अनि म चाहिँ रात दिन जहाँ जाँदा पनि डर कसलाई लाग्यो मलाई पनि, ए प्रभु मेरो साथमा हुनुहुन्छ, जीवित येशू मेरो साथमा छ, के शैतान मेरो साथमा छ, मलाई डर लाग्यो नि। हो, त्यो जब भूत प्रेत अर्कै कुराको उपस्थिति फिल भयो भने चाहिँ त्यस्तो हुन्छ नि। र प्रभुलाई धन्यवाद। तपाईँहरू सबैजनाले खाना खाइसक्नुभयो, मैले पनि खाएँ, मलाई त पुरा सुर्ता लाग्यो। अब सबैजना खाना खाएपछि केले एट्याक गर्छ? निन्द्राले एट्याक गर्छ। त्यो निन्द्रा घुम्दै घुम्दै यहाँ कतिजना त आइपुगिहाल्यो भनेर, कसैले त अलिक रोक्ने जस्तो अहिले होइन, अहिले होइन, यो क्लास सकेर कतिले त आइपुगिहाल्यो भनेर कल गरिदिनुहोस् त्यसलाई, त्यसको कुरा नसुन्नुहोस्। निन्द्रा मलाई पनि आउँछ। अघि यहाँनिर पास्टर जनाबलको क्लास हुँदाखेरि यति साह्रो पारे एकपल्ट चिम्सी भयो, अन्त टट्टै खले र पनि देख्यो होला मान्छेले भनेर, त्यहाँबाट त तर्सेरै निन्द्रा हरायो। अब त्यसको सरम नै लाग्नु पऱ्यो नि त हामीलाई, होइन? ए, त्यसरी बस्नु, खाना खाएर त निन्द्रा आउँछ आउँछ। तर तपाईँहरू यति यति साह्रो जोसिलो हुनुहुन्छ नि हौ, जोसिलो। नेपालमा एकपल्ट क्रिसमसमा म नेपालमा थिएँ, 25 तारिक मेसेज सक्यो, खाना खाइसक्यो, कहिले बिर्सिँदैन। आफ्नै चर्चमा पनि गाली गरेँ, खाना खाए 25 तारिक खाना खाइसकेर त उहाँको आफ्नो पास्टरलाई भन्दैछ पछाडि, पास्टर अझै भात खाएर एक सेसन राखिदिनु बोलिदिनु भन्नुहोस् न हौ उहाँलाई भनेर पास्टरको गाउँ पुगेछ मान्छे। अनि पास्टरबाट एउटा रिक्वेस्ट पो आयो भने के भन्यो त, फेरि यो खाना खाएर 1-2 घन्टाको सेसन राखिदिनु भन्दैछ। म त यति अचम्म लाग्यो, यति खुसी लाग्यो, मान्छे कहिले चाहिँ त्यो लास गाँस निलेर चाहिँ घरतिर कुदाउनु, भात खाएर थाल पनि राम्रो नराखेर गएँ म त। के गर्नुहुन्छ हौ? हामीले हाम्रो एन्जल बहिनी कता हुनुहुन्छ, उहाँलाई याद छ। उहाँ त आएर अझै एक सेसन राखिदिनुहोस्, हामी राति जान्छौँ घर, बरु हिँडेर राति भए पनि जान्छौँ। तपाईँहरू यत्रोजना आउनुभएछ, सबैजना आउनुभएछ खाना खाएर, कस्तो अचम्म। यो त मेरो लागि त ठुलो पाठ हो, पाठ, ठुलो लेसन। प्रभुलाई धन्यवाद। र मेरो विशेष गरी नोट्स चाहिँ पास्टर बाबुले लानुभएको थियो बिहान जेरक्स गरेर ल्याउनु भनेर, अहिले उहाँ चाहिँ त्यो जेरक्स गर्नु जानुभएको छ। र केही छैन, डल्लै नोट्स मेरो यहाँभित्र पनि छ, यहाँ पनि छ, र तपाईँहरूको हातमा दिने नोट्स चाहिँ जतिलाई पुग्छ त्यो आउँदैछ। र अहिले बेलुका चाहिँ म यो झुटो शिक्षाको विषयमा तपाईँहरूलाई म अलिकति बताउन चाहन्छु, किनभने म नेपालमा घुम्दाखेरि चतुरे भन्ने ठाउँ पुगेको थिएँ, जोरपोखरीको छेउमा, त्यहाँ चर्च छ। अनि म चिनेको ठाउँमा पुगेँ, म तर पास्टर बाबु बसिरहेको छ। ठक्कै म जय मसीह भनेर चिनेको हो नि त, सिक्किमकै गाडी लिएर गएको, त्यति नेपाली गाडी लिएर बस्यौँ। एकछिनमा त मलाई भन्नुभयो, सर हामीलाई त यो माता परमेश्वर हुनुहुँदो रहेछ, केही गर्दा पनि हुँदैन, यत्तिकै कुदेको कुदेकै छ, विश्वासीले एकछिन भेट्छ कता पल्टाइहाल्छ, यस्तो बनाइरहेको छ, के गर्नु? अनि उहाँले भन्नुभयो, एक दिनको एक सेसन सिकाइराखिदिनुहोस् न मण्डली, हामी अरू जम्मै पनि बटुलिहाल्छौँ भनेर। मेरो चाहिँ समय थिएन कि, त्यसरी 1 घन्टा म तपाईँहरूलाई अलिकति बताइराख्छु। 1 घन्टामा तपाईँलाई बन्दुक र बारुद चाहिँ भक्कु दिइहाल्छ, त पड्काउनु मात्रै तपाईँहरूले आउनु भने उहाँहरू एकैछिनमा कुदेर कहाँ कहाँबाट मण्डलीमा भेला भइहाल्नु। त्यहाँ म बस्दा बस्दा एक ग्रुप उता गएको थियो, अर्को ग्रुप। अन्त त्यो पास्टरले भने, सबै पास्टरले प्रायःले पिटिसक्यो नि, मैले मात्रै पिटेको छुइनँ नि, किन पिट्नु भएको तिनीहरूलाई भनेको त हामी बात मार्नै सक्दैन, यति साह्रो धेरै कुरा भन्छ, हामी त हेरेको हेरे भइहाल्छ, बाइबल पढाउनु पनि भ्याउनु साह्रो पऱ्यो, यति साह्रो गरेर भनेर अन्त क्लास गरेर धेरै जग्गामा पुरै बिजोग बिजोग। तिनीहरूले फेरि कतिजनाले भेट्नु भएको छ यो माता परमेश्वरलाई? उहाँले भेट्नुभएको छ, उहाँले भेट्नुभएको छ है, भेट्नुभयो, निकै डिस्कस पनि गर्नुभयो, बातचित, पुरा हेपेर कुरा छैन। मेरो गान्तोकको कुरा गर्छ सिक्किम, एउटा फ्यामिली आउनु छोड्यो, अलिक सिधा सिधै खालको, त्यो स्यालले पनि यसो गाई गोरु हेर्छ नि, अन्त यस्तो गोरु जङ्गलमा देख्यो भने त्यो के वन गोरु विल्डरबिस्ट भन्छ नि, त्यसकै सिधा जाइहाल्छ त्यो कमजोर देखेर होइन। त्यस्तै तिनीहरूले पनि ताकेछ, त्यो त अलिक कमजोर थियो नि, आउनु छोड्यो चर्चमा। एक दिन एउटा विश्वासी आयो कि हाम्रै चर्चको, सर सर हिजो बेलुका आएको थियो, कहिले त्यसरी प्रचार नहुने, बोल्दैन भने प्रभु कुरा नभन्ने, त चुप बस्ने। मेरोमा आएको थियो फल्ना त के भयो, कता लागिसकेछ, उसले पनि राम्रो बुझेन रहेछ कता लागेको भनेर। के भन्यो त, यता पो राम्रो, यता राम्रो छ, यता पो पक्का रहेछ, उता त झुटो पो रहेछ यता चर्चमा भन्दै भयो। किन त शनिबार पो रहेछ त हामी त चर्चमा जानुपर्ने त, अन्त निस्तार चाड खानुपर्ने रहेछ, अन्त कहाँ त पिता भनेर माता त कुरै गरेको छैन हाम्रो चर्चमा त, माता बिना कसरी पिता भयो भनेर के के भनिराखेर त्यस्तो बोल्ने बनाइहाल्छ। ठाउँमै नबोल्ने मान्छे, कति मान्छे त कहिले नबोल्ने मान्छे रक्सी खाएपछि बोल्छ नि, हो कि भन्नुहोस् न। अब हामी राईहरूलाई याद छ त्यो, तामाङलाई पनि अथवा याद छ, राईलाई चाहिँ बेसी याद छ, है अङ्ग्रेजीमा आउँछ। अन्त त्यो मान्छे बोल्नु थालेछ नि। अन्त म गएँ तल, गएको त दुईजना बहिनी सानो सानो यत्रो यत्रो बहिनी बसिरहेको छ, त्यो माता परमेश्वर। मेरो गएर बिस्तारै म चाहिँ जे होस् प्रभुकै मेथड चलाउँ भन्ने प्रयास कोसिस फेल भयो भने कोसिस मैले बिस्तारै भने, नभए त के निङ्गी आउने के काम थियो त्यो, मसिनो त रहेछ, निस्किहाल्ने यहाँबाट। त्यसो गरेँ नि मैले, बहिनीले किन आएको यहाँनिर, यो त एचएफसी मण्डलीको मान्छे हो, होइन, सुनाउनु कस्तो तगडा बोल्छ होइन, सुनाउनु पर्छ नि त अन्त परमेश्वरको वचन भन्यो। अन्त हाम्रो त के बिस्तारै यता अरूलाई सुनाउनु नि, बुद्धिस्टहरूलाई, यहाँ पनि सुनाउनुपर्छ। यसो भन्दो रहेछ नि त, प्रभु येशूले पहिला चाहिँ इजरायलहरूमा जाऊ, यहुदीहरूमा जाऊ भनेछ नि, हो त्यसै भन्नुपर्छ। ए मेरो अलि थुप्रो वचनबाट पल्टाउँदै परेको त हामी चाहिँ अलिक मसिनै छौँ कि अङ्कलले नि हाम्रो ठुलोहरूसँग भेटेर कुरा गर्नुहोस् न अरे मलाई। हाम्रो नानीहरूले भन्छ यस्तो कुरा, तपाईँ हाम्रो छोराछोरी बोल्छ, हत्तै कुदिरहेको हुन्छ कहाँ त्यो केही पत्ता छैन। Calvary City Church Himalayan Free Church, हाम्रो हिमालयन फ्री चर्च कि नाम, चर्चको नाम के हो भन्यो भने चर्चको नाम आपालाई सोध्नुपर्छ। उनीहरू त के भन्नुपर्छ यो एचएफसी हिमालयन फ्री चर्चको लिडर्सहरूलाई भनेर सिकिरहेको छ। त्यहाँबाट निकै कडाकडी गरेर आयो।
खबर आयो आज चाहिँ आउँछु भनेको छ उनीहरू, एलबी सरलाई खबर गरिदिनुहोस् तपाईँहरू पनि आइदियो भनेर त्यो परिवारलाई निकै सम्झाइराखेर आएको थिएँ। कुन दिन आउँछ ठुलो त्यो दिन खबर गर्नु भने खबर आयो आज सन्डे आउने भएको छ भनेर। चर्च सकेर जाउँ भने लिडर्सहरू जाउँ भने हाम्रो पास्टर चाहिँ अब म चाहिँ चर्चमा चाहिँ फाउन्डर मै हो, आफै सुरु गरेको चर्च अहिले ठुल्ठुलै भएको छ। त्यो मैले चाहिँ हाम्रै विश्वासीलाई ट्रेनिङ गराएर पास्टर बनाएर चाहिँ राखेको, थुप्रै पास्टर भएर थुप्रो भइसक्यो। यहाँ कति बहिनीले याद छ है, अरूलाई पास्टर बनायो विश्वासीहरूलाई। अन्त त्यो पास्टरलाई भाइ, पास्टर भाइलाई पनि भने आमोस भुटिया भन्ने चाहिँ भाइ जाउँ जाऊ दाजु, म त सन्चै छुइनँ भन्नु भने यसो के अरे रुगा लागिरहेको छ। म पनि सन्चो त थिएन त्यति साह्रो, र पनि गएँ, चारजना गएँ। गएको त एउटा अलिक ठुलो औरत रहेछ, एउटा मसिनो दुइटा केटी रहेछ। बसेर कुरा गर्न थालेको थियो। एकछिनमा तिनजना फुत्तै निस्क्यो दैलो। यसरी बस्यो उनीहरू, यसरी बस्यो, म यसरी बसेँ, हाम्रो चारजना यसरी बस्यो नि। एकछिनमा त पाँचजना जस्तो भइगयो, आउँछ फ्याट्टै फ्याट्टै बस्छ। म यहाँ बोलेर चाहिँ यति त पुगिगएँ। एकछिनमा त आएको आएकै आएको गएकै मेरो अगाडि त एउटा पर्वतै भयो, मान्छेको थाकको पर्वत। यति बेसी त्यो होल गान्तोक सहरमा जति छ जम्मै आइहाल्यो। आएर त म बोल्दैछु होइन, म बोल्दैछु भएन गर्छ सानसानो केटाकेटी, अङ्कलको भएन त्यो। अर्कोले त यो भनेको चाहिँ के हो, यसरी जबरजस्ती बोल्छ होइन, यो भनेको के हो गर्छ। अन्त म अनि यो भनेको त यो हो, तिमीले चाहिँ होइन भन्दै गर, तर यो चाहिँ यो हो, तिमीले होइन भन्दा पनि ठिकै छ भनिबस्छ नि त, कुरा चाहिँ यो हो नि त। हो भन्दै गर्दा भएन तपाईँ गर्छ है। भरे त्यतिकै त्यतिकै कुरा गर्दा गर्दै मान्छेको थाक भइहाल्यो। एउटा मरद आयो कि लिम्बू रहेछ कि, आम्मै तपाईँ आइपुग्नुपर्छ यता, तपाईँ यता यता आएर मेरो यहीँमा राखिदियो नाककै तपाईँ यता यता यता। मेरो साथीहरू छन् चाहिँ राम्रै मान्छेहरू छ, बोल्नु छैन, घरिघरि बोल्नुहुन्छ। तपाईँहरू हिन्दू बुद्धिस्टकोमा जाने किन विश्वासीकोमा, त्यति नै भन्छ। म त बोल्दा बोल्दा बाइबल पट्टाको पट्टा त्यो लिम्बू त डरलाग्दो कराउनु गर्छ। उत्पत्ति 1:27 हामी भनेको चाहिँ के हो गर्छ। मैले तपाईँको आवाजलाई डाउन गर्नुहोस्, तपाईँको भल्युम डाउन गर्नुहोस्। यो बाँच्ने बेला हो यहाँ बाहिर मान्छेले के भन्छ, बाँच्दैछ भन्दैन, भन्दा पनि हुँदैन। त्यहाँबाट त्यो मान्छेले सोध्छ औरतहरू भयो, अन्त यो भनेको चाहिँ के हो, एउटाले यसो गर्छ, अर्कोले यो भनेको के हो गर्छ, यताबाट आउँछ यताबाट आउँछ। मेरो जुरुक उठेर तपाईँहरू एक एकजना बोल्नुहोस्, एक एकजना बोल्नुहोस्, एक एकजना बोल्नुहोस्, उठेँ नि म, एक एकजना बोल्नुहोस्। यत्रो त केटाकेटी थियो। ओ अङ्कल, दिदीबहिनीमाथि औँला नठहराउनुहोस् त तपाईँ। यो पनि तपाईँहरूलाई एउटा जानकारी त ठिकै छैन। त्यसो भने मलाई म त त्यति बेला एडिसनल डाइरेक्टर होम डिपार्टमेन्ट थियो, पुलिस बोलाउँदा पनि हुने फोन गरेर होममा थियो, होममा त पुलिस जम्मै आफ्नै अन्डर हुन्छ नि त। त्यसो गरेर मलाई त म नि, अनि यिनीहरूले हात पनि लाउँछ कि के हो, कहीँ बा दाउदले गोलियत हिर्काएको छ होइन, मारेछ, त्यही त्यो पनि अप्लाई गर्छ कि के यिनीहरूले, त्यसो गर्छ। म त नभए त मेरो छेउमा त उस्तै मान्छे नबोल्ने त्यहाँ त हो र। त्यहाँबाट त्यसले छोप्छ घरिघरि हो। त्यहाँबाट त हाम्रै बिबी राई नै हुनुहुन्थ्यो कि बसिरहेको मान्छे त कति रहेछ नि, हट्ट कट्ट, हाम्रो पास्टर जस्तै एकदम हट्ट कट्ट हुनुहुन्छ कि। उसको छेउमा त बाइबल यसरी फ्याँकिदिएको नि, यसो गरेर ल जान्दैछ भने खोल बाइबल भनेर यसो उसको काखमा यसरी फ्याँकिदिएको, बाइबल जान्दैछ भने खोल। अघि थाहा पाएछ नि, त्यो तिनजनाले खोलेन नि हाम्रो साथीले, म मात्रै खोलेँ, त्यो एकजना त यसरी फ्याँक्यो। फेरि कस्तो भइरहेको छ भन्नुपर्छ नि, किन बाइबल फ्याँक्नु भएको तपाईँले? भन्नु पर्थ्यो पर्दैन, त्यति भन्दा हुँदैन, त्यति छैन नि हो। त्यसो गरेर त्यस्तोसम्म गऱ्यो। त्यहाँबाट पऱ्यो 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 परेर 3 घन्टा पनि नाघिसक्यो, अलिक म त्यति सन्चो थिएन। त्यहाँबाट बाहिर उठेर निस्क्यो। त्यसको त थाक मान्छे छ, हाम्रो त त्यही चारजना। त्यो घरको मान्छे पनि अत्तालियो नि, यता त लाक्पा खेल्ला जस्तै भइसक्यो। म पनि तिम्रो आवाज तल राख, मुनि झार, आवाज त तल राखेर बोल। हामी गरेको चाहिँ के हो? हामी भनेको पिता पुत्र पवित्र आत्मा। मत्ती 28:18 मा के भन्छ? चेला बनाऊ अनि पिता पुत्र पवित्र आत्मा नाममा बप्तिस्मा दियो। हो, होइन नै हुनु, होइन होइन भन्दा ठिकै छ नि। तिम्रो भएन भन्दै बाजी बस्नु, अब तिमी होइन भनिबस्छ, म चाहिँ हो भन्छु। सक्यो नि कुरा। तिमी होइन भनिबस्छ, म चाहिँ हो भन्छु, बस। त्यहाँबाट अर्को के निकाल्छ, यसको कुरा चाहिँ यो हो, यसरी हो, होइन होइन भन्, ठिकै छ, तिमी होइन भन्नुपर्छ, म चाहिँ हो भन्छु। त्यहाँबाट बाहिर निस्केको त दुईजना यस्तो, यो बरन्डा छ होइन बाहिर, यहाँनिर चाहिँ रेलिङ छ, रेलिङमा दुईजना बसेको छ यसो गरेर खुट्टा लगाएर, जवान केटाहरू यसो गरेर बसिरहेको छ रेलिङ। होइन, यो त के रेलिङमाथि बसेको, म निस्केँ, यसो निस्केँ गएँ, ओ अङ्कल अरे मलाई यसो अरे, अब अघि नै निकै तर्सायो मलाई, त्यत्रोजना छ भरे बौला जस्तो हात चलायो भने त अप्ठ्यारो त, सानो कम्ती छ नि त, बदनाम छ होल क्यान्टमा सबभन्दा ठुलो त प्रभुको बदनाम हुनु भएन नि त। अन्त त्यसो गरेर मलाई त के अरे, ओ अङ्कल यसो अरे बसी बसी अफिसमा जाँदा जम्मै मान्छे उठ्छ, हामी हो त्यस्तो पोजिसनमा माथि बस्ने मान्छे, त्यो त दुईजना केटा रेलिङमा बसेर ओ अङ्कल बाइबलमा ए कहाँ लेखेको छ युथ मिटिङ आमा सेवा भनेर कहाँ लेखेको छ अरे मलाई? अब कहीँ पनि लेखेको छैन भन्दै जानु अप्ठ्यारो। त्यसो किन गरेको भनिहाल्छ, लेखेको छ भने लेखेको चाहिँ छैन। मलाई फ्याट्टै अब तपाईँहरू भन्नुहोस्, यो मलाई प्रभुले दिएको हो कि मेरै आफ्नै कुरा हो? मलाई यस्तो आयो, फट्ट आयो भाइहरूलाई यो रेलिङमाथि यसरी बस्नु अनि एलबी राईलाई सोध्नु, बाइबलमा युथ मिटिङ आमा सेवा कहाँ लेखेको छ भनेर एलबी राईलाई यहाँ बसेर सोध्नु भनेर चाहिँ बाइबल कहाँ लेखेको छ? अघि नै कस्तो कस्तो हावासिङ कुरा गरे, यो पनि हावासिङ कुरा। रिप्लाई के उल्टा सोधेँ मैले, यहाँ बस्नु भनेर लेखेको छ बाइबलमा, अनि यसरी सोध्नु एलबी राईलाई सोध्नु भनेर लेखेको छ, कहाँ लेखेको छ सोधेको तिमीले भन मलाई। हेरेको हेरेको लेखेको छैन भने किन सोधिस्, नलेखेको भने।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।